गुड मर्निङ, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ जङ्गलमा छु है, अहिले म घाँस काट्दैछु। अनि मम्मी पनि आउनु भएको छ घाँस काट्नलाई। आज चाहिँ हामी सासु बुहारी नै घाँस काट्नलाई आएको बिहानै। अब म गएर खाना पकाउँछु, मम्मी भारी पुर्याएर आउनुहुन्छ, किनभने आज चाहिँ सासु बुहारी नाति बजार जाने प्लान छ हाम्रो, त्यही भएर हामी घाँस काट्नलाई आएको हो। मेरो चाहिँ भारी पुग्न लाग्यो, अब अझै अलिकति काटेर चाहिँ अनि म जान्छु। मम्मी बादमा आउनुहुन्छ, म गएर माम पकाउनु छ अनि विज्ञानलाई छोडिराखेर आएको छु। त्यही हो, भारी पुग्न लाग्यो त्यति अनि यति भएको छ। अब अझै त्यति काट्छु यता यता। यो के भन्छ, यो आँखले घाँस कि के हो रे थाहा छैन मलाई चाहिँ। उयो यता यता पनि छ, तर यहाँ पुरै सिस्नो छ क्या, यता पनि अलिअलि सिस्नो छ। अब यता यता काट्छु म अझै। ऊ त्यता त्यता पनि छ नि घाँस त, तर सिस्नो छ क्या, त्यही भएर मैले काटिनँ। यता यता काट्छु अझै अलिअलि, अनि भारी पुऱ्याएर जाने। अनि ठ्याक्कै मैले यो ड्रम भेटेँ क्या यहाँ, कसको हो होइन, ड्रम चाहिँ राम्रै छ, बिर्को चाहिँ फुटेको छ, यो भित्र चाहिँ चुने कतै छैन, किनकि मलाई यस्तो ड्रमको धेरै आवश्यक छ क्या। म जहाँ घाँस काट्नु जाँदा पनि एउटा भेट्टाओस् भन्छु, किनभने मलाई फुल रोप्न मन लाग्छ क्या, यस्तो देख्नै हुँदैन पुरानो भाँडाहरू, म फुल रोपिहाल्छु यस्तोमा। अब गमला किनभने छैन, आफ्नो कमाइ छैन, बुढाको कमाइ, के गर्नु हौ, गाह्रो छ हौ मलाई। म चाहिँ फुलहरू एकदम रोप्न एकदम धेरै मन लाग्छ कि, त्यही भएर। अब यो म घर लग्छु, साँच्ची हो। ल अब घाँस काट्छु ल अझै अलिकति। घरमा बसिरहँदा मात्रै रहेछ कि जाडो लाग्ने, यताउति काम गरेपछि त जाडै हुँदैन। ऊ त्यहाँ कत्रो घरि केरा रहेछ क्या, ऊ पाकेको भए त झारेर खाइदिन्थेँ, काँचै छ केरा। ऊ यो हाम्रै होला पक्कै, हाम्रै जस्तो लाग्यो हो कि होइन, कत्रो घरि रहेछ। पाकेको भए चाहिँ म यसलाई झारेर पनि खाइसक्थेँ होला, तर काँचो छ। मेरो बुढो चाहिँ खेतमा जोत्दै हुनुहुन्छ ट्र्याक्टर, यता ओरै आइसक्नु भएछ। यिनीहरू सबै घाँस हो, तर प्राय सिस्नो छ क्या यिनीहरूमा। फेरि यता यता अलिअलि काट्छु। अब कसरी उठ्ने थाहा छैन। लिएर यहाँ आइपुगेको म, घाँस लिएर काम लगाइहालेँ मलाई यहीँ। हजुर आछ, अँ आछ, अहिले नदेखेको आछ, भ्याकु भ्याकु आहा क्या। म त अहिले भर्खर घाँस काट्न जाँदा देखिरहेको छु। यो उचाल्नु पर्ने, थेचार्नु पर्ने। हजुर जानु जानु जानु, त्यहाँ खुरुक्क बनाइदिनु भन्नु, कहाँ बनाउनु छ र? ए नबनाउने चाहिँ भन्ने होइन, के भन्नुलाई चाहिँ? ए अँ जरा। अब यता चाहिँ हामीले बाली लगाइसक्यो भनिदिनु, आइसक्यो अघि नै हो।
कहाँ शून्य भइहाल्छ नि, म हेर्नु पऱ्यो।
हजुर बिचरा साथी चाहिने।
छोरो तपाईँसँग एक सेकेन्ड अडिँदैन त अनि के किन होला बाबा? छोरो तपाईँसँग नमानेको कारण के हो?
तिमीले सिकाएर।
ल ल ल, मैले सिकाएर त हुन्छ त, मान्दैन तपाईँसँग।
कपडा त थुप्री है।
धुनुलाई
हेर्ने जाने रे।
जाओस् जाओस्। आ म पनि आउँछु। अहिले एकैछिनमा ट्र्याक्टर हेर्नु जाने भने पनि छैन। अनि सुन्नु न बाबा, तपाईँले यो तेल हाल बोक, तपाईँको यहाँ कति बल जान्छ। अनि गोरु सजिलो होइन र? यहाँ हेर अब थोरै बल लाग्छ। अब म पनि जान्छु है, म पनि जान्छु ल, कि सँगै जाने?
किन भएन?
मिलाउनु न, म्यानेजमेन्ट गर्नु न, म्यानेजमेन्ट। अनि म माम पकाउनु जानु परेन। उसै त मासु खान कहाँ खोजेको र? यस्तो काम गरेपछि मासु खाइरहनु मन लाग्छ अरे कि? अनि मासु खाएको खाइ गर्न खोज्नुहुन्छ, कस्तो बल पर्दो रहेछ। मलाई त गोरु नै सजिलो लाग्यो, तर जोत्नेलाई थाहा होला। यसमा पनि तेल धेरै हाल्नु पर्दो रहेछ नि त, पेट्रोल। मेरो चाहिँ घाँस यहीँ छ, अब म पनि जाने भनेको, उसलाई सुन्नै हुन्छ अरे फेरि। म त गएर माम पकाउनु छ नि त। सजिलो भन्छ यो सजिलो, मैले एक मिनटमा एक्सपिरियन्स भयो क्या, यो यस्तो भारी हुँदो रहेछ। बरु गोरुले नै जोत्नु क्या बुढो, भएन यो। तपाईँ त अनि राम, त्यही भएर तपाईँ सुकेनास भएको होला हौ। बाबा बाबा हाम्रो घरमा सबै कुरो भयो, अब एक थोक ल्याउन, मेल ल्याउँ लु हामी मेल। कहिले ल्याउने रे हौ? ए।
यहाँ गैरी जोत्नु लाउने होला नि त फेरि, होइन? जोतिदिनुपर्छ, त्यसरी मिल्यो कि ठिक नि, होइन? भएको नि त। ल अब चाहिँ घर जाऊँ। है साथीहरू, हामी चाहिँ बजार हिँडेको, बोजू नाति अगाडि जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ कि जाँदै हुनुहुन्छ होइन। यस्तो आपत परेको थियो नि, अलि ओह्रसम्म आएको, फेरि मोबाइल छोडेछु, कुद्दै कुद्दै गएको। मामा खै? मामा खै भन्दो रहेछ। त्यहाँ हेर्नु न घर है, त्यस्तै तिरपाल अझै कति डर लाग्ला अझ पानी पऱ्यो भने। विकास भन्छ नि, विकासले कति ठाउँ विनाश।
जति वाल लाए पनि घर उता फल्काएर
हो क्या।
यो घर त नसारी हुँदैन हौ,
आइपुग्यो, बल्ल आइपुग्यो। हजुर
यो घर त नसारी हुँदैन।
साँच्चै पछि अझै ठुलो पानी पऱ्यो भने गरम मलाई चराउ जाऊ
फर्किँदैन रे, यहीँबाट फर्केकै छैन, कहाँ पुर्याउँछ ढुङ्गा?
है। अब यहाँ पनि पो यसरी लगाइसकेको रहेछ म।
झन् सजिलो आयो, झन् यहाँ त बगाउँछ।
यसको नाटक नि थुक्क त्यता पनि वाल लाउँदै रहेछ पो बाटो बन्द रह त भनेको रहेछ त। ए साँच्चै उसो त इल्नाले के भन्थ्यो त, ऊ मान्छे त त्यस्तै हिँड्ने बन्द। यतिखेर कति काम हुन्थ्यो होला। हामी बजार आइपुग्यो, टिफर हेर्नु त
यहाँ हिँड्नु
बजार आइयो बजार।
आयो भन न,
आमाको घरमा बस लु,
मम्मी बस्छ त्यहाँ।
म
तिमी आमाको काखमा बस ल।
ला
हामी कहाँ आएको रे? सानो भाइको घर, सानो भाइ घरमै होला तलै हेर्न।
सानो भाइ त कोदो टिप्नु गएको छ र बाली।
सुन्दैन
तिलुङमा पनि दुध डेरी खुले अरे हौ, खै आजदेखि खुले अरे भनेर फेसबुकमा हाले दुध परको उसले।
कहाँ
अनि पोर्की कहिले खुलाउने भएर अनि त्यो डेरीलाई त लाइन चाहिबस्छ नि त, नभए दुध
बिग्रिन्छ।
40-50 हजार घाटा भयो भन्थ्यो अरे। यसपालि फेरि खुल्ला अरे। बोजूले चाहिँ कहाँदेखि ल्याउनुहुन्छ कुन दुध है, जहिले दुध चिया दिनुहुन्छ।
बोजू गाउँबाट कहाँ थानमा हाले यता दिने एक घन्टा
तातो भयो।
हैरान आमालाई मलाई रे।
मलाई पनि
नानी खाने नानी लु
तातो तातो छ एकछिन ल, दुध चिया भएर मात्रै हो खानु मन लागेको।
आशा छ है।
के अरे तपाईँको त सासु होइन,
यहाँ बस्न बसेर खाऊ ल।
बस
सासु आमा, मम्मीको सासु, हाम्रो हजुरआमा।
बस बस।
कान्छीको गयो अस्ति नै।
कान्छी कति कति गएको दिनहरू
भाइटिका कति गते रे?
फरक पर्छ होइन।
8 गते गएको होइन कान्छी दिदीहरू? ठुलो दिदी 8 गते,
कान्छी 9 गते,
कान्छी 9 गते।
9 गते अनि 10 गते मिटिङ, 11 गते पढाइ।
सबै हालै के छैन त्यहाँ।
त्यसको खाने तरिका अर्कै छ क्या।
तातो पानी
चिया हालेर खाऊ यहाँ।
पानी सक्यो
पानी नै।
नि बुहारी भित्रै।
उल्टा तिमी आऊ भनिदिएको पर हजुरआमालाई। हामी त ठिक्क खाजा खानु पो आइपुगेको त हौ।
लेख। कतिवटा छ बिस्कुट?
हामी चाहिँ बजारबाट आएको, भर्खर यतिखेर बस छोडिएछ, घर आइपुग्यो बजारदेखि। ए भैँस भोक लाग्यो भैँसलाई।
तसला ढुङ्गामाथि राखेर।
ए बाले जोत्नु सक्दैन। ऊ आउने क्या भनेछ एउटा।
नानी नाइज।
एकछिन न